ल है, एकदम दामी छ, खुसी लाग्यो, फेरि फेरि आउनु पाऊ। खुसी अहिले गाला छिक्दाखेरि म हाल चाहिँ ठुलो रहेछ हैन। यो साल चाहिँ हामीले यसरी नै अन्त्य गर्ने गऱ्यौँ। हेलो सेवा र नमस्कार, welcome अनि welcome back my YouTube channel. अनि फेरि आज चाहिँ अर्को दिन, म चाहिँ यस्तो फुल इनर्जीको साथमा बोलिरहेको छु, खुट्टाहरू गले तापनि। आज चाहिँ मैले घरको केही क्लिपहरू राखिनँ। अनि यहाँ चाहिँ अब हामी फेरि देउसी भैली कार्यक्रममा फेरि गएर फेदापा जाँदैछौँ। आज हेरौँ फेदापा चाहिँ भने कहाँ कहाँ पुगिन्छ थाहा छैन। तिहार चाहिँ सक्यो जस्तो फिल हुन्छ नि त टिका लगाएपछि त, तर योचोटि चाहिँ टिका लगाएर पनि देउसी सकेको फिल गराइरहेको छैन, किनभने यस्तै यस्तै छ आजको समय, अहिलेको समय। अनि मेरो चाहिँ कपाल पनि फुसिसक्यो यहाँ हेर्नु न, तर पनि के गर्नु र, हिँडी नै रहेछौँ, डुली नै रहेछौँ। एकदम तपाईँहरूको माया साथ सपोर्ट छ। यस्तो पुकारेर बोलेको छु म, कुरा नगरौँ। हाम्रो केटीहरू चाहिँ अघि रेडी भएर आएको रहेछन् त्यहाँ। अब यस्तो भएको छ, यहाँ रेडी भइसकेको छ। नानी यसलाई चढाउ त, ऊ यहाँ पर। नानी यता यता यता, दुईटा ट्र्याक्टर हो, तान्छु यसलाई चढाइदिनु त नानी। आज चाहिँ खाली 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 नै हुँदै गए, अरू चाहिँ तल छन्। यहाँदेखि हामी लाग्यौँ। मेरो चाहिँ कपाल फुस्केर कस्तो भयो भने यो टोलीहरू गए यहाँ। भ्लग पनि एडिट गर्दै लगाएको लगाएको पो छु त मैले त। उता हिँडेको अब यस्तै गर्थ्यौ तिमीले, बिर्सेको मात्र हो कि हिँड्नु हुँदैन थियो क्या म काहीँ मिस भनेर लुकी लुकी हेर्ने।
के अरे गङ्गा जमुना मिसी मिसी पढाउनु हुन्थेन।
यहाँ हेर, बेबी पनि हेर, मजा आयो। नसक्ने भयो नसक्ने। अब चाहिँ हामी यहाँदेखि गयौँ। मेरो भाइहरू चाहिँ यतादेखि गए ट्र्याक्टरदेखि, मैले ट्र्याक्टरदेखि झरिनँ, म यहाँदेखि ओह्रालो जान्छु, यहाँ अरूलाई बोलाउँदै बोलाउँदै। अनि यति त गर्नु परिगयो नि होइन। म चाहिँ दाजुहरूको घर अगाडि आएँ। म पनि भाउजूहरू माथि घर चाहिँ छोडेर यहाँ के रहेछन् हौ, पर देउसुरी आइसक्यो, माथि नै नचाउँ भनेको भाउजूहरू कोही रहेन रहेछन्। कस्तो राम्रो छ चट्टसँगले, जेसुकै होस् आएँ म त
भ्लग बनाउनै यता हिँडेर आएको हेर हेर।
हिँडेरै आएको साँच्चै नै। अनि होइन परदेखि उफार्ने रहेछ कि मुटी निस्किने रहेछ नि। स्याट हाम्रो केटाकेटीहरू
यहाँबाट सारो झरिहालिन्छ होइन। हाम्रो केटा नाच्नुलाई यति रहर गरिराखेको छ।
यो जमाई भाउजू डनहरू। आइ होइन न,
गलेर केही भएको छैन।
निन्द्रा लागेर गल्नु त गलियो नि अब त। आमामामा, अब त गलियो, कस्तो राम्रो गलिँदैछ नि, गले पनि गल्नु पाइयो भनेको छैन। यहाँ हेर्नु त आमा भाउजू कति राम्रो। यो चोटि टिका लाउनु भएन हो तपाईँहरूले? टिका लाउनु भएन? यो चोटि सबैलाई जुठो लागेछ प्राय प्राय। पहिला पहिला त जुठो लागे पनि लगाउँथे होइन, अब अहिले बार्नु थाले सबैले। गयो भाउजू, राईको देवा छ कि छैन यहाँ? तिमीहरू भैलो खेल्नु आएको कि अम्बा खानु आएको? भाउजू कहाँ यो ऐना भन्ने जिनिस कहाँ छ? यिनीहरू भैलो खेल्नु आएको अरे, भगवान भोकै आएछ। यसलाई हेर झन् 4-5 वटा रिजर्भ गरेर। ए भगवान।
चिसो चिसो भन्नुहुन्छ, कुन चिसो रहेछ भनेर।
यहाँ हामी चाहिँ यस्तरी गऱ्यौँ, भाउजूले पानी सानी दिनुभयो, लुक्दैछन् अघि सुतेको खिचिदिइहाल्यो, के को लुक्नु अब त। अझ दाजुहरू पनि आइपुग्नु भयो। त्यहाँ अड्केको छ, ऊ यहाँ अड्क्यो।
ठिक छ बधाई।
ठिक छ, आफ्नै धुई आफ्नै शैली, रेडियो तमर 102 मेगाहर्ज। भ्लग बनाइराखौँ ल।
अनि यहाँ पनि भिडियो गर्नु पर्ने।
यहाँ होइन, यो चाहिँ भ्लग मात्रै छ, यहाँ सिकेको चाहिँ भ्लग बनाऊ।
सिकाएको मात्रै।
ल भाउजू, एक वर्ष दुईचोटि ल, एक वर्ष घुम्नु पछि भयो सासुकै फिर्ता लिम्बू त राम्रो च्याब्रुङै भिर्ता। यता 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 म सजिलै सिकाइरहेको छु नि त, तान्नु तान्नु भिर्ता ल। ल रेडी वान, फेरि एक वर्ष पछि, एक वर्ष है लु, एक वर्ष ल है, एक वर्ष। अहिले भाउजूले पक्कै मेरो अनुहारै बनाइदिन्छु होला हौ भाउजूले। एक वर्षपछि
यहाँ पुरानो मान्छे गरिसकेर नाच्नु, नयाँ मान्छेलाई पुरै कोचिङ गरेर होइन, अहिले यहाँ फेरि फुल पर्फर्मेन्स हुन्छ नि।
फुल त राम्रो भयो च्याब्रुङै भिर्ता।
यो च्याब्रुङै यस्तो भाउजू यहाँ च्याब्रुङै ठ्याक्क आउनु पर्यो क्या यहाँ।
ल अच्छा यस्तो बिस्तारै प्यारो। अनि फेरि हा आ हे हा आ हे हातमा हा हा उता घुम्नु।
अहिले न के छ
बुबु सेवा नमस्ते। आङ्गा थेबाङसे याक्थुम्बा मनिल राई।
आ हे हा आ हे
कार्यक्रम चाहिँ म हेर्न आउनै पाइनँ क्या, मलाई यो एउटा इन्द्र दाई भन्ने छ नि दाई, आउँछु भन्दा आउनु दिएन नि।
ल यति नै। गेम खेल्नु आउनु है भाउजूहरू पनि यहाँ बस्छौँ केलाङ नाच्नलाई सबै रेडी हुँदैछ। उठ नानी, तिमीहरू खुसी? खै खुसी? उठ लु, बुहारी पनि जानु। योचोटि चाहिँ भिडियो बनाइदिनु अरे कि मैले, म माथिदेखि बनाइदिन्छु ल खतरा। ल जानु नानी, तिमीहरू यहाँ बस,
खुसी खुसी र अरूमा ननाच।
म मासतिरदेखि बनाइदिन्छु। म हो, म दाजु भन्दा होइन। ठिक्क ठिक्क नाच न, ठिक्क ठाउँ सानो छ नि त यहाँ। म मास्तिरदेखि भिडियो बनाउँछु होइन भाउजू, जाउँ न हौ तपाईँ चाहिँ तल के को हो त भन्दा तपाईँ यहाँ बस्नु। हेर मेरो भाइहरू सबै झ्याँ गरेर सेला आएछन् केटाहरू। तुम्रुङे तुम्बा पनि आउनु हुँदो रहेछन्।
त यता तलै झर्नु न, तल ओ झर केटीहरू, तल तल झर। होइन नि, ल ल म अहिले सिरियस छु, पर साथीमा। ल ल म चाहिँ यहाँ आइसकेँ, यहाँदेखि बनाइदिन्छु भिडियो। हामी चाहिँ हाम्रो कान्छा दाजुको घरमा छौँ फेदापा। हेर नाङ्दै नाङ्दै गएको, मास्तिर तुम्मा पनि आउनुभयो बढी। ल तिमीहरू त झर्नामा नाच्दैछौ त, कहिले आयौ? एउटा एउटा गीतमा नाच ल, अहिले नाच न। तिमीहरू नाचेको नहेरेको धेरै भयो, कहाँ गयो? नाच ल, नाच है अहिले। हेर न जग्गा दाजु छोरीहरू है यिनीहरू चाहिँ गजाएर यहीँ पुग्नुकै हुन आँटे। भएको
होइन भरे नि कोही पनि छैन कि ऊ नानीहरू ती छ त नि देखाउँ न।
ए ए ल ल दाजु, ल ओके दाजु, धन धन्यो, ओके दाजु। फेरि यतै गएँ म, खरो हुन्छ नि, गलिसक्यो नि यिनीहरू।
धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूमाझ हामीले भर्खरै केलाङ प्रस्तुत गरिसकेको छौँ भने 2082 सालको शुभ दीपावलीको पावन अवसरमा तपाईँहरूको ठाउँ सुन्दर ठाउँ फेदापाको बसाइमा यतिखेर र तपाईँहरूमाझ हामीले नृत्यहरू केलाङहरू देखाइ नै रहेको छौँ र अबको क्रममा तपाईँहरूमाझ हामी नृत्य नै प्रस्तुत गर्ने कोसिस गरिरहेको छौँ र मामा रु 550 ए सरी रु 1050, मेनुका ढकाल रु 510, भरत राई रु 1100, त्यस्तै गरेर रामबहादुर राई रु 500।
हजुर निने लागो ब्याग चाहिँ कसले हौ? अरे हौ, तिमी कहाँ थियौ? अहिले छ म फोन हेर्दै थियौ। सुन्नु त पऱ्यो नि त। ताली ताली, ए यहाँ रहेछ, यहाँ। यो अम्बक खान्छौ?
जतिजनाले पनि हाम्रो यो देशभरि कार्यक्रमलाई
अम्बक ल है, एकदम दामी छ, खुसी लाग्यो, फेरि फेरि आउनु पाऊ कान्छी दिदीहरू सबै। अब यहाँदेखि जानुपर्छ होला। अब मेरो भाइले छुट्टी माग्दैछ।
धेरै धेरै धन्यवाद सम्पूर्ण खेदापावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। रमाइलो गरियो देउसी भैलो कार्यक्रममा चाहिने त फेरि हामी अर्को साल पनि यसरी नै आउनेछौँ तपाईँहरूको घर आँगनमा देउसी भैलो खेल्न हुन चाहन्छु।
ए अर्को साल भेटौँ लु दाजु, कान्छा दाजु पनि बाई।
हवस् त धन्यवाद, अर्को साल भेट्ने बाचा।
भाउजूहरू हेर सिरियस छन् भाउजूहरू भित्र। आइज नानीले जा लु गयौँ है भाउजू डनहरू पनि आइज नानी जाउँ लु। ओइ गयौँ है केटाकेटी हो, आइज छोरा यहाँदेखि उता जान नि। अब हामी चढ्छौँ। यो फोन चाहिँ म मेरो मौसम भाइलाई दिन्छु, यसै पनि रहेछ यहीँ चार्जमा राखिदिन्छन् दुईजनाले। अब हामी चाहिँ निजी निवास सन्तोष लिङ्गदेन घर दाजु घरमा आइपुग्यौँ।
कि त म पहिला निक्लिन्छु अनि जोडा।
अरू कहाँ छन् कहाँ छन् थाहा छैन। म दाजुहरूलाई भनिहाल्छु। दाजु खै अरू खै कहिले आउनुभयो तपाईँको सवारी कहिले? हाम्रो दाजु र मेरो डान्स कस्तो लाग्यो?
खतरा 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 दामी लाग्यो दामी।
तपाईँलाई चाहिँ कसले ल्यायो?
गाडीले ल्यायो नि अब
ए गाडीमा आउनुभयो तपाईँ? खै ओइ नानी तिमीहरू बस, म तिमीहरूलाई खाजाको व्यवस्थापन गर्छु।
गाडीमा आयो।
ओके ओके ठिक छ, ठिक छ कुँडो ठिक छ नि? ठिक छ होइन? हामी चाहिँ अब यहाँ खाजा कार्यक्रम हुँदैछ। खाजा खाएपछि केटाकेटी नाच्छन् दह्रो भएर। ठिक छ? त्यो त होइन, यहाँ चाहिँ रहेछ नि त खत्तम चाहिँ। भेटिस् तैँले पनि? तेरोमै खान्छु नि त म। खाइसकिस्? बिस्तारै खा। को यो?
उता पछाडि चाहिँ फेरि सोध्नु त।
उता सभ्य तरिकाले खाइरहेछ। दुईचोटि थपियो।
चारचोटि
मिठो मिठो रहेछ। हेर्दा अहिले खुवाउँ जस्तो भयो। दाजु म पनि त हो नि त, छ एउटा म पनि हो नि त अरे।
बटुको यो चोखो
ओ रुबिनमा अनि दिउँ न दाजु, यहाँ अलिकति दिनु त छ कि छैन? थोरै दिनु त, एउटा भाइलाई दिउँ। ठिक्क बढी खै तैँले खै खा, कहाँ राखिस्?
धुनु पर्दैन दाजु।
यहीदेखि एक चम्ची खान्छु। आत्ते म आत्ते।
म त एमसिटी ग्रुपमा त अलिकति कमजोर कमजोर पो छु त, आँखा त अलिक देख्दिनँ।
के रहेन रहेछ तपाईँहरूलाई? पुगेन?
होस् न, हामी त खान्छौँ।
यता म एउटा हुन्छ, यति भयो।
के हाल्दियो?
कस्तो भयो?
तिमी र म यही खाउँ ल, म यहाँ एउटा भाइलाई दिन्छु ल। उयो बिचरा बसिरहेछ। लौ तिमीलाई। हो गो गुड, मेरो भाइ तै मात्र रहेछस् क्या, मलाई थाहा भयो। तँ जतिको मान्छे कोही रहेन रहेछ भन्ने कुरा थाहा भयो क्या।
एउटा ग्लास दिनु,
खुसी
ग्लास दिनु,
अहिले गाला छिक्दाखेरि म
यो फुच्चीलाई पानी दिउँ।
पकाइस् नानी।
सिकाउँछु नि म धुनु।
चम्ची जित्दिनु होइन, त्यहाँदेखि तान्ने हो।
स्यालेरी कति दिने हौ?
अब हामी दुईजना खान्छौँ यहाँ।
दिनको 3 लाख दिने भने त म यस्तो के भाँडा घरको सबैले आउनु।
ओ भाँडा निक्लेको देखेनौ? प्याज फेरि सफा हो नि।
चाउचाउ खाएको कि अब थाल चाहिँ ठुलो रहेछ होइन, अनि यसो गरेँ मैले। अनि हेर न ऊ गाउनुलाई
एकदम नि हो, यहाँ मजादेखि हान्ने को छ यहाँ?
ढालले छेक्यो नि त।
एउटा कागज त्यो डोको ल्याउन, त्यो थालहरू ल्याउन भरे यो पानी
गर्दा पनि एक चम्ची आएन नि। अब चाहिँ अब हामी खाना खान्छौँ। मेन डाइरेक्टरहरू चाहिँ यहाँ रहेछन्, भड्डो डाइरेक्टरहरू चाहिँ। देखाउ न, देखाउ देखाउ। भगवान्, करै डाइरेक्टर यता हुनुहुँदो रहेछ, करै डाइरेक्टर।
भात थपिदियो, थपिदियो।
2082 सालको देउसी भैलोमा हाम्रो यो भनाइ डेन्जर छ।
यतिको चाहिँ हुनु पर्यो नि त भाइ। म चाहिँ नाच्नेले गर्दा नि ठुलो।
खोइ यो मेरो यस्तो देखाइदिएन
वा यो झिलिमिली, ए
मिलिजुली महिला समूह अरे।
बाटो छोडिदिनु न दाजु।
ए
तिहारले गर्दा झिलिमिली
मिलिजुली महिला समूहले दिएको यो।
झिलिमिली पो भनेछु होइन दाजु।
ओ यहाँ सानो लु भान्जामा
अनि म नानी सुन, म तपाईँलाई यतै खाना दिन्छु, हामी यतै ठाउँ खान्छौँ आमा छोरा ल।
मलाई भोक पनि लागेकै छैन।
अम्मै हुँदैन, लाग्छ तिमीलाई भोक।
म
यतिले मात्र काका, तपाईँहरू पनि खानु न।
घरमै खाने,
यो कस्तो खाने आफै
म त घरमै खाने
दाजु मासु मासु अन्त दिनु, खाँदैनन् पनि। अघि मैले त यहाँ भाउजूकोमा आएर के के खाएँ।
मम्मी, म घरमै खाने।
ओके के अरे बुइ पिरो रहेछ कि क्या हो?
अलिअलि पिरो होला है।
के हो अनि यो चाहिँ के हो? गालामा चाहिँ कसलाई फेरि बोलाउनु, यत्रो पाहुना बिदा गर्न आँट्नुभयो दाजु। भयो याक्तो आँगौ। अब हामी काका हामी खाना खान्छौँ। नानी हिँड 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 हिँड, यतिको चाहिँ हुनु पर्यो क्या, जेसुकै भए पनि होइन नानी? यतिको। बेबी आऊ यता माम खानु। यहाँ बसेछन् हाम्रो केटाकेटीहरू चाहिँ। ओके ए रहेछ नि त ठाउँ। बेबी आऊ तिमी नि उता इभाना दिदीपट्टि जाऊ। के अरे नानी? त्यहाँ छ मेरो छोरा, यहाँ म यहाँ। अनि यो विशेष कुरा चाहिँ मेरो मन्ता फुपू अनि मेरो बहिनी जति पनि हिजो मेरो लाइफमा जोडिनु भएको थियो उहाँहरूको लागि चाहिँ धेरै धेरै म माफी माग्न चाहेँ, किनभने यस्तो हुन्छ क्या, म चाहिँ कस्तो माया लागेर मरिजान्छु। अब म चाहिँ त्यहाँ नाच्नु पनि सकिनँ, गर्मी भएर थियो, कति ठाउँ नाचिसक्यो नि त लास्ट दिन त। अनि लगाउन यहाँ परेछ बबिता दिदीको, बबिता दिदीसँग छ। उहाँहरूले चाहिँ अझै लाइभ हेर्छु भनिराख्नुहुन्थ्यो खाना खाएकै पनि, तर मैले चाहिँ देखाउन सकिनँ, मेरो भ्लगको लागि पनि चाहिएको थियो, त्यसको लागि सरी। होइन मैले भन्नु खोजेको चाहिँ अघि लाइभ अझै हेर्छु भन्नुहुँदै थियो। पर बबिता दिदी सन्तोष दाजुको बहिनी हुनुहुन्छ। भइसके अब यहाँ फोटो खिच्ने कुरा छ हाम्रो।
मलाई त अब नघेर
लु सबैजना कसो गरेर बस्ने, पहिला जाने के भन्नुहुन्छ हजुर?
हाम्रो अध्यक्षज्यूलाई, अध्यक्षज्यू फेरि जानु हुने अरे भोलि।
म यस्तो हेर्दैछु नि। अब यो साल चाहिँ हामी तिहार भैलो यस्तै भयो। अब यो साल चाहिँ हामीले यसरी नै अन्त्य गर्ने गऱ्यौँ भन्ने यसरी गरिरहेछौँ हामी चाहिँ, यसरी जनाइरहेछौँ।
बाहिर हो
अनि अब यो चाहिँ फोटोसुट है। लड्छ है नानीहरू, काका पनि उभिनु तलतिर। अँ ल ल म आउँछु। दाजु मचिन्द्र दाजु, काका सुमन काका।
भान्से टोलीहरू चाँडो आउनु पर्यो। पर सोल्टी हुनुहुन्छ नि, सोल्टीलाई यसो दुःख दिउँ न।
ए अँ कहाँ हुनुहुन्छ? अनि दिदी चाहिँ हेर्नु न वर्ष दिनमा आउनुहुन्छ, मेरोमा बसौँ भन्दा पनि भ्याउनुहुन्न। दिदी अहिले म गएँ नि त, भोलि सल्लाह गरौँ ल। यो थन्काउने वसुन्धरा भाउजू, बाई मेरी भाउजू। अब हामी यहाँदेखि चाहिँ गयौँ। आइज नानी, आइज काली। अब यहाँदेखि चाहिँ हामी जान्छौँ, होइन र सर्ने। अब चाहिँ हामी यहाँदेखि जान्छौँ। आऊ है काली, लु हिँड नानी, हिँड। सेवा नानी आऊ ल ल। हामी ऊ हाम्रो अभिषेक रस I by by नानी बाई। लु अभिषेक सक्छ नानी, सकिन्छ ल।
यो के सरकार बोक्नु
अँ म बोक्छु
यहाँ धेरै ठाउँ छ मम्मी, यहाँ छ।
ल नानी, धेरै ठाउँ छ अरे। लु बाहिरमा चाहिँ आइपुग्यौँ। लु बाई नानी।
फाइनली Sweet home.
अन्त यस्तो अप्ठ्यारो बाटो पनि ल्यायो नानीले, म त कस्तो डर डर लागिरहेको थियो, तर मजाले नै आयौँ हामी। हाम्रो लुङ्गालाई, दाजुलाई, सुनिललाई रात परेको रहेन रहेछ भन्ने कुरा थाहा पाएँ मैले।
गीत अलिक राम्रो बजाउनु आउँछ नि त, सिक्नु आउनु भोलिदेखि मसँग एक हप्ताको लागि मसँग गीत सिक्नु आउनु। त्यस्तो म्युजिक मधेसी गीतमा नाचेको त्यस्तो गरेर हामीलाई आउँदैन, अलिक नेपाली गीतमा नाच्नु त्यस्तो हुन्छ।
कुन चाहिँ गीत? अनि त्यो रोशनाहरूले मन पराएको गीत
रोशना आउने मान्छे उता भोजपुरी गीत नआरे ए नेपाली गीतहरू छ नि राम्रो राम्रो। भोलि सिक्नु आउनु, कोचिङ गर्छु म।
सकियो नि त सुनिल, सुनिल भाइ। ओके ऊ पर हेर न, कुकुर डन चाहिँ फेरि कुकुर डन।
त्यो अघिको टोलीहरू चाहिँ कता झर्ने हो?
उनीहरू माथि बोर्डिङसम्म झर्छन्, त्यहाँदेखि उता उता घर कता कता जान्छन्। ल नानी यो फ्लावर बोक तिमी, this for you. Okay ल जाउँ। सोहित अब चाहिँ हामी घर आयौँ, यस्तो बस्तो घर आइपुग्यौँ होइन। अनि हाम्रो दिपावली चाहिँ यत्रो यत्रो दिनसम्म भयो। अनि तपाईँहरूले चाहिँ कस्तरी मनाउनु भयो दिपावली आफ्नो कमेन्ट गर्नुहोला, आफ्नो अनुभव सेयर गर्नु। अनि हामी चाहिँ घर आयौँ, हामी आमा छोरा डनहरू चाहिँ। अब भोलिको दिन चाहिँ म यस्तो सुत्छु, लुगाहरू धुन्छु, धेरै छ त्यस्तो छ। अनि के हुनेछ कस्तो हुनेछ त्यस पछाडिको दिनहरू पनि म अपडेट दिन्छु। अनि 2082 सालको हाम्रो दीपावली चाहिँ यसरी नै मनायौँ अनि सक्यो पनि। हेर्नु त आयो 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 भन्दा गयो, हाम्रो उमेर पनि यसरी नै गयो। कस्तो लाग्छ क्या सम्झेर ल्याउँदा। ठिकै छ, अब अर्को साल त म हिँड्छु, हिँड्दिनँ। यो साल चाहिँ भाइ बहिनीलाई हिँडाएँ,
आज त हामी उठेर बिहान भएको थियो, आज चाहिँ रात भयो नि।
यस्तै छ। अनि त्यसो भन्दै म चाहिँ यो क्लिपदेखि बिदा हुन चाहेँ। हस् त, धन्यवाद, bye, take care, love you.